सुदूरपश्चिम प्रदेशसभामा बहुमत प्राप्त वाम गठबन्धनका तर्फबाट नेकपा माओवादीबाट विजयी त्रिलोचन भट्टको नेतृत्वमा पहिलो मन्त्रीमण्डल गठन भयो। 2074 फागुन 5 गते भट्टको नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी सम्मिलित वाम गठबन्धनको पहिलो मन्त्री परिषदमा 7 जना मन्त्री नियुक्त भएका थिए। पहिलो मन्त्री परिषदमा माओवादी केन्द्रका त्रिलोचन भट्टसँगै आर्थिक मामिला तथा योजना मन्त्रीमा झपट बोहरा र विनिता देवी चौधरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्ति भएकी थिइन्। नेकपा एमालेबाट भने प्रकाश बहादुर शाह आन्तरिक मामिला तथा कानून मन्त्री, पठान सिंह बोहरा भौतिक पूर्वाधार विकास मन्त्री, सामाजिक विकास मन्त्रीमा दीर्घबहादुर सोडारी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा माया भट्ट नियुक्त भएकी थिइन्। यो मन्त्रीमण्डलमा 9 महिनापछि फेरबदल भयो। 2075 कार्तिक 27मा सामाजिक विकास मन्त्रीमा नेकपाका प्रदेश सदस्य कृष्णराज सुवेदी नियुक्त भए। त्यसपछि 2078मा आएर प्रदेश सरकार तेस्रो पटक पुनर्गठन भएको छ। अन्तिम तथा छैटौं पटक शुक्रबार नेकपा समाजवादीका मन्त्री हुन बाँकी रहेका दुईजना प्रदेशसभा सदस्यलाई राज्यमन्त्री नियुक्त गरिएको छ। सुदूरपश्चिमको पहिलो प्रदेश सरकारको पुनर्गठनको यात्रामा पूर्णविराम लागेको छ। तर कानून निर्माण गर्ने अधिकार र कर्तव्य भएका प्रदेशसभा सदस्यले मन्त्री हुन मरिहत्ते गर्नु लोकतन्त्रका लागि उपहासको विषय भएको राजनीतिक विश्लेषकले बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर केदार चन्द्र भट्ट।
यसरी गठन पुनर्गठन गर्दै जाँदाखेरि राजनीतिक रूपमा सजिलो होला, राजनीतिक रूपमा लक्ष्यहरू हासिल गर्न सकिएला, तर राजनीति जसका निमित्त गरिने हो त्यो लक्ष्य हासिल गर्न सकिँदैन। यसले धेरै सकारात्मक सन्देश दिन्छ भन्ने पनि होइन।
53 सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा 25 जनाले 5 वर्षमा मन्त्री हुने अवसर पाएका हुन्। सुरुमा 3 दल मात्रै रहेको प्रदेश सभामा गत वर्षबाट भने दलको संख्या 6 पुगेको थियो। संघीय समाजवादी र लोकतान्त्रिक समाजवादी बाहेक नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाली कंग्रेस र नेकपा एमालेका गरी 25 जनाले मन्त्री हुने अवसर पाएका छन्। नेकपा एमाले छोडेर नेकपा समाजवादीमा लागेका प्रदेशसभा सदस्य मध्ये भर्खरै नेकपा माओवादी प्रवेश गरेकी दुर्गा कुमारी विक बाहेक सबैले मन्त्री हुने अनुभव प्राप्त गरेका छन्। विक शुक्रबार नै माओवादीमा प्रवेश गरेकी छिन्। नेकपा एमालेका पठान सिंह बोहरा, प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी, तारा लामा तामाङ र कुलवीर चौधरीले मन्त्री हुने अवसर पाएका छन्। नेपाली कंग्रेसबाट 3 जनाले मन्त्री हुन पाएका छन्। प्रदेश सरकारको पुनर्गठनको लय देख्दा हरेक प्रदेश सभा सदस्य मन्त्री हुनकै लागि निर्वाचित भएको हो कि भन्ने सन्देश प्रवाह भएको छ। मन्त्री हुन हानथाप गरेको जस्तो देखिनुले जनतामाझ नराम्रो सन्देश गएको स्वीकार गर्छन् पूर्व मन्त्री पूर्णा जोशी।
राजनीतिमा सक्षम मान्छेलाई कार्यकारी ठाउँमा ल्याउने कुराहरू, त्यो प्रणालीको विकास भयो भने त्यो कुराहरू जनताको लागि, स्वयं उसको कस्तो व्यक्तित्वका लागि, सम्बन्धित राजनीतिक दलको लागि सकारात्मक कुरा हो। तर सबैलाई भाग पुर्याउनको लागि, सबैलाई चित्त बुझाउनको लागि, व्यक्तिका लागि त पूर्व हुने कुराहरू ठिकै होला, तर समग्र प्रणालीको लागि यो चाहिँ बदनाम प्रणाली हो भन्ने लाग्छ मलाई।
मन्त्रीमण्डल आधा दर्जन पटक पुनर्गठन भए पनि मुख्यमन्त्री र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीले भने 5 वर्षे कार्यकाल पूरा गर्ने भएका छन्। दीर्घबहादुर सोडारी, प्रकाश बहादुर शाह र प्रकाश रावलले दोहोरिएर मन्त्री हुने मौका पाएका छन्। मन्त्रीपद खान सत्तापक्षका सांसदहरूले मरिहत्ते गर्दा आधा दर्जन पटक मन्त्री परिषदमा हेरफेर गर्नु परेको बताइएको छ। तर विश्लेषकहरूले भने हरेक प्रदेश सदस्यले मन्त्री हुनै पर्ने नजिर बसाल्नु लोकतन्त्र, सुशासन र जवाबदेहिताका हिसाबले पनि गलत अभ्यास भएको बताएका छन्। फेरि एकपटक राजनीतिक विश्लेषक भट्ट।
सांसदले पहिला सांसदै हुन सक्नु पर्यो। यहाँ समस्या के हो भने संसदमा आएका मान्छेहरूले सांसदको भूमिका निर्वाह गरे कि गरेनन्, संसदमा उभिएर जनताका कुराहरू उठाए कि उठाएनन्, संसदमा आएर कानुन निर्माणमा आफ्नो सकारात्मक भूमिका पूरा गरे कि गरेनन्, संसदमा आएर जनताका भन्नुपर्ने कुराहरू, जनताको निमित्त गर्नुपर्ने कामहरू गरे कि गरेनन्, आफ्ना कामहरू नगर्ने अनि मन्त्री भएर के गर्नका निमित्त मन्त्री भइन्छन् भन्ने कुरो त उहाँहरूले पनि सोच्नुपर्ने कुरो हो।
सुदूरपश्चिम प्रदेश सरकारमा अन्तिम समयमा नेकपा समाजवादीका बलबहादुर सोडारी र सुशीला बुढाथोकी शुक्रबार राज्यमन्त्रीमा नियुक्त भएका छन्। यसअघि 2078 चैत 25मा नेपाली कंग्रेस सरकारमा सामेल हुँदा पाँचौं पटक सरकार पुनर्गठन भएको थियो। 2078 असोज 1मा नेकपा फुटेर नेकपा समाजवादी गठन भएपछि चौथो पटक मन्त्रीमण्डल हेरफेर गरिएको थियो। तेस्रो पटक 2078 जेठ 14मा मुख्यमन्त्रीको कुर्सी जोखिममा परेपछि सरकारमा फेरबदल गरी भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा दीर्घबहादुर सोडारीको सरकारमा पुनरागमन भएको थियो। 2075 कार्तिक 27मा भने सामाजिक विकास मन्त्री रहेका दीर्घबहादुर सोडारी बर्खास्त हुँदा र कृष्णराज सुवेदी सरकारमा प्रवेश हुँदा दोस्रो पटक मन्त्री परिषद पुनर्गठन गरिएको थियो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।